सुपरस्टार प्रदीप खड्काका कुरा।
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
गाइज, होस्टेल 3 को एक्टर लास्टै भिड छ यार। सो गाइज, एकछिनमा चाहिँ अब ट्रेलर स्टार्ट हुन्छ अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा पिताम्बरको पोस्टर देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो साइडमा कुल बोय हुनुहुन्छ, होस्टेल 3 को actor
ठुलो film, ठुलो ब्यानर, ठुलो Team,
Pradeep Khadka. Guys, you can see him here.
तले त हेरे।
त्यही भएर मिलाइ मिलाइ।
Hello guys, this is Captain speaking on Pharmadeep. Welcome to the world of Pharmadeep. अनि यतिखेर चाहिँ हामी कमल पोखरीमा छौँ होइन। बेसिकली हामी चाहिँ सिटी सेन्टर आएको छौँ। अनि किन आएको छौँ उसले चाहिँ मलाई भन्छ क्या, किनभने उसले नै मलाई लिएर आएको छ। That's why he will be explaining हामी चाहिँ यहाँ किन आएको छौँ भनेर।
हामी चाहिँ पिताम्बर मुभीको चाहिँ आज ट्रेलर रिलिज इभेन्ट छ होइन, त्यसको लागि चाहिँ त्यही इभेन्टमा चाहिँ अब ट्रेलर रिलिज आउँछन् कलाकारहरू, प्रदीप खड्का स्टार कास्टहरू, दिव्या राईमाझी, अनि के भन्छ त्यसलाई सौगात मल्ल होइन, अरू धेरै कलाकारहरू हुन्छन्, जम्बो टोली छ होइन।
दिव्या राईमाझी।
पिताम्बर खतरा हुनेवाला छ।
अनि उसको फेभरेट डिरेक्टर पनि आउँदै हुन्छ, कृष्ण सोलागाई, लेडी टाइगर हो, दुर्गा माता, दुर्गा माता।
कृष्ण चौलागाई आउँदै हुनुहुन्छ, टाइगर आउँदै हुनुहुन्छ, दुर्गा माता। सुन्ने कहाँबाट हेऱ्यो उनलाई?
मलाई थाहा छ, नै मलाई थाहा छ।
इन्टरभ्यू हेऱ्यो क्या तिमीले? होइन, त्यसो त्यहीँ आउँदै हुनुहुन्छ। आज 3 बजीदेखि स्टार्ट छ। हामी यहाँ अहिले साढे भइसक्यो, अब एकछिनमा जाने, त्यहाँ एटेन्ड गर्ने, त्यहाँको पनि भिडियोहरू आउँछ होला।
अलमोस्ट 2:30 बजिरहेको छ।
अनि टक्क होइन, त्यही हो। आज पुरै इन्टरभ्यूहरू आउँछ कि यसमा?
इन्टरभ्यू यसमा त दिँदैन हामीलाई, हामी त्यो लेभलमा पुगेको छैन जहाँ स्टारले हामीलाई इन्टरभ्यू दिन्छ होला।
इन्टरभ्यू मतलब त्यहाँको क्लिपहरू त आउँछ नि त भित्रको,
मेबी if they तिनीहरूले अलाउ गर्छ भने, if clip हाल्न अलाउ गर्छ भने डेफिनेटली आउँछ होला।
अलाउड त भइहाल्छ नि, किन नहुनु,
अनि by the way guys, let me tell you होइन, यो मान्छेले जति प्रिपेरेसन गरेर आज आएको छ नि, यति जति पनि हुन्छ नि दिव्या राईमा चाहिँ स्पेसिफिकली दिव्यालाई भेट्न आएको छ होइन यो मान्छे।
मजाले। के भएपछि होइन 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 होइन, दिव्यालाई कहाँ, दिव्यालाई
अब यसले होल टिमलाई भनिरहेछ, बट उसको इन्टेन्सन हेर्ने हो भने दिव्या उसको क्रस हो, उसले चाहिँ दिव्यालाई भेट्न आएको छ।
दिव्या क्रस होइन, राम्रो छ भन्दैमा कोही क्रस हुन्छ यार।
अनि जति उसको प्रिपेरेसन छ नि गाइज, यति प्रिपेरेसन उसले आफ्नो गर्लफ्रेन्डसँग डेट जाँदाखेरि पनि गरेर आउँदैन गाइज। अब चाहिँ म तपाईँलाई उसको एफर्ट देखाउँछु गाइज।
फसाउँछ तिमीले, फसाउँछ उसलाई, त्यो होइन, राम्रो छैन। आज
सो गाइज, अब चाहिँ म उसको एफर्ट देखाउन गइरहेको छु गाइज। उसले चाहिँ जुनकिरीको आईलाई हटाउन यार, एमसिसी रहेछ। ओ मलाई लाग्यो एमएमसी हो, बट आइएमसिसी छ।
इन्टरनेसनल मेडिकल काउन्सिल के समथिङ कमिटी हो क्या
ए उसले चाहिँ आइएमको टी सर्ट लाएर आइरहेछ, पुरा टक्क नयाँ जिन्स प्यान्ट लाएर आइरहेछ।
यो जुन
अनि उसले चाहिँ हुन्छ नि जुत्तामा पलिस वलिस लाएर आइरहेछ।
ठिक छ,
How excited are you? कतिको एक्साइटेड छौ त?
एक्साइटेड छु। त्यो फर्स्ट टाइम अब मलाई चाहिँ म प्रदीप खड्काबाट इन्सपायर छु भनौँ न, उसको जीवन पद्धति जुन तरिकाले चाहिँ उसले कामहरू गर्छ, उसको चाहिँ सोच्ने तरिकाहरू, गर्ने तरिका, उसको जसरी डिफेन्ड गर्छ, म पनि कुनै कुरा चाहिँ स्ट्यान्ड लिने कुराहरू म त्यसमा प्रभावित छु।
उसको रोल मोडल हो।
म पनि त्यस्तै खाले मान्छे भएर मलाई मनपर्छ अनि उसको कुराहरू मनपर्छ। त्यही हो उसको। अब भन्दा पनि अहिले चाहिँ अब नयाँ फिल्म आउनु लाग्छ, राम्रो छ अरे फिल्म। ट्रेलर आज हेर्न गइरहेका छौँ। अब हामी यो भिडियो आउनसम्म त ट्रेलर आइसकेको हुन्छ होइन, राम्रो भ्युज पनि युट्युबमा गएर हेर्नु, बुढा सुब्बा डिजिटलको युट्युबमा गएर हेर्नु होला।
तपाईँहरू पनि युट्युबमा गएर हेर्नु होला, लाइक सेयर कमेन्ट गर्नु होला।
बुढा सुब्बामा चाहिँ आज 4 बजीदेखि आउँदैछ, 3 बजी चाहिँ इभेन्ट हो, 4 बजी चाहिँ अब प्रिमियर हुँदैछ।
युट्युबमा चाहिँ रिलिज हुन्छ।
अनि जस धमाकेदार हुनेवाला छ। त्यसमा चाहिँ प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, विक्रम साई, दिव्या देव, प्रमोद अग्रहरी, अब लामै छ भन्दाखेरि गौरव
सौगात मल्ल, दिव्यदेव, गौरव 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 whatever गौरव गौरव छ।
विष्ट, अरू धेरै छन्। जस सुरक्षा अनि त्यसपछि दिव्या
सुरक्षा पन्त, मलाई चाहिँ सुरक्षा पन्तको एक्टिङ लास्ट दामी लाग्छ।
होइन, यसमा एक्टिङहरू सबैको राम्रो छ, पागल पागल छन्, राम्रो राम्रो एक्टिङ गर्ने खाले।
मैले इन जेनरल भने हो क्या।
अब नयाँ भनेको चाहिँ अब दिव्या हो, दिव्याले पनि राम्रै गर्छ। बाँकी भनेको सुसुपा पनि उसको पनि राम्रै छ। अस्ति के अरे रेशम फिल्ममा पनि राम्रो थियो एक्टिङ।
तर म त जसरी पनि अमेरिका जान्छु क्या।
त्यसपछि अमेरिका जाने कुरा अब त्यो
अमेरिका चाहे त्यसको लागि मलाई डिपेन्डेन्टमा जानु परोस् या कन्ट्र्याक्ट म्यारेज गरेर जानु परोस्, म त अमेरिका जान्छु ब्रो।
जम्मा नि त भविष्यमा ठिक छ, त्यो कुरा भइहाल्यो। अहिले नै पिताम्बरमा सेन्टर हौ, जय पिताम्बर
जय पिताम्बर। गाइज, अब हामी चाहिँ तपाईँहरूलाई मोडलिङको केही सर्ट्सहरू देखाइरहेको छौँ होइन। मोडलिङमा चाहिँ के गर्नुपर्छ औ दर्शकलाई एक्सप्लेन गर, सब्सक्राइबरहरूलाई मोडलिङमा कतिको मेहनत गर्नुपर्छ मान्छेलाई।
भन।
उ हेर, यहाँ चाहिँ मान्छे गरिरहेछ, साथीले चाहिँ क्यामेराम्यानको काम गरिरहेछ।
मोडलिङमा होइन, राम्रो बिचरा।
बिचराको राम्रो साथी रहेछ, लकी रहेछ। उसको घाममा पनि उसको फोटो भिडियो निकालिरहेछ उसको साथीले। Is lucky.
Okay,
यही हो गाइज, यही हो हाम्रो कमल पोखरीको सानो टुर दिइरहेको छु म अब।
अनि यहाँ चाहिँ हाम्रो डिरेक्टर सर
डिरेक्टर नहोला न।
टु बी, अघि त्यो सुस्मिताले भनेको थियो नि टु बी फार्मासिस्ट होइन, to be director. So guys यतिखेर चाहिँ हामी बिग मुभिजमा छ होइन, यहाँ सिटी सेन्टरमा आइरहेको छौँ ट्रेलर रिलिज इभेन्टको लागि। अनि यहाँ चाहिँ समिन्द्र छ, अनि पछाडि चाहिँ समिन्द्रको साथीहरू छ, फ्यान क्लबको मेम्बरहरू।
Member.
He is very much excited to meet Pradeep Khadka and rest of the team. अनि के भन्न चाहन्छु, कतिको एक्साइटेड छौ, how are you feeling?
म धेरै एक्साइटेड छु। अब आएँ होला सायद, Welcome गर्दैछन्, यस रमाइलो हुनेवाला छ अहिले। एकछिन अब आउँदैछ भिडियोहरू बाँकी दिन।
समिन्द्र एउटा फोटो खिच्यौँ न।
सो गाइज तपाईँहरू देख्न सक्नुहुन्छ प्रदीप खड्काको कट्टर फ्यानहरू आइरहेछ गाइज ट्रेलर रिलिजको इभेन्टमा। यिनीहरू चाहिँ एकदम प्रदीप खड्कालाई माया गर्ने प्रदीप खड्काको फ्यानहरू हो गाइज। अनि यहाँ चाहिँ हाम्रो अर्को फ्यान, आयमको biggest fan guys. You can see Pushpa Bhatta in the car होइन। भित्र चाहिँ फेरि रेशम फिलिलीको एक्ट्रेस रहेछ पुष्पा भट्ट, रातो लुगा लाएर।
गर न। भित्र उहाँको श्रीमान
अब एकछिन चाहिँ उहाँको श्रीमान पनि हुनुहुन्छ गाइज, के अरे नाम?
रौनक विक्रम कडेल। हो, रौनक विक्रम कडेल चाहिँ श्रीमान।
सुपुष्पा सुपुष्पा
ओके, सो उहाँ चाहिँ आइसक्नु भएको छ गाइज। अब चाहिँ हामी तपाईँहरूलाई देखाउनु छ गाइज, अस्ति भर्खर उहाँको फिल्म रिलिज भएको थियो फेरि Resham Philili. She is looking gorgeous man. So guys यहाँ चाहिँ क्यामेराम्यानको टिमहरू पनि रेडी भइसकेको छ आज आउने गेस्टलाई welcome गर्नको लागि।
आज उसमा चाहिँ troll कलिउडमा हालेको थियो अप्रिल फुल प्रदीप खड्का र अनि के अरे अनु केसीसँगै खेल्ने भनेर अप्रिल फुलमा हाले, उसमा हाले क्या ट्रोल कलिउड।
ट्रोल कलिउड। सो गाइज यहाँ चाहिँ हाम्रो फिल्मको एक्ट्रेस आइसक्नु भएको छ Divya Raimajhi. You can see she is looking pretty here. Divya, समिन्द्रको crush guys. She is looking pretty man.
के अरे
So guys he is Robin होइन, समिन्द्रको साथी, अनि प्रदीप खड्का एकदम ठुलो फ्यान अरे। So what you want to say about the movie?
Pitambar चैत 29 गते आउँदैछ गाइस, सबैजनाले हेर्नु होला। अनि को हो पिताम्बर भनेर थाहा पाउनु होला। मेरो विचारमा चाहिँ प्रदीप हो पिताम्बर होइन, किनकि उसकै मेन रोल छ भने अलिअलि सुनेको हो। अब आज ट्रेलर हेरेपछि थाहा हुन्छ अरे, अलिअलि कुराहरू थाहा हुन्छ अरे। सुरुमा ट्रेलर हेरौँ, त्यसपछि प्रतिक्रिया दिउँला ल।
धमाकेदार छ यो ट्रेलर चाहिँ।
धमाका हुन्छ आज, धमाका।
यो भिडियो आउनसम्म चाहिँ
तिमी चाहिँ प्रदीपको फ्यान चाहिँ कहिलेदेखि भएको हो, कुन मुभीदेखि?
प्रेम गीत पछि भएको, स्केपमा त त्यस्तो धेरै चिन्दिनँ थिएँ, स्केप त हेर्दै हेर्दिनँ होला, प्रेम गीत पछि चाहिँ भएको हो।
तिमीले चाहिँ योभन्दा पहिला प्रदीप खड्कालाई कतिचोटि भेटिसकेको छ?
नर्मल धेरै भयो, 12 13 14 पुगिसक्यो होला।
12-13 चोटि गाइज। उसको चाहिँ फर्स्ट टाइम हो।
म भेटेको थिएन।
सो उसको चाहिँ फर्स्ट टाइम हो। फिलिङ हल्का नर्भस, हल्का एक्साइटेड, मिक्स्ड इमोसन छ उसको। अनि यहाँ चाहिँ पुरा प्रदीप खड्काको फ्यानको टोलीहरू छ गाइज, यहाँ हेर्न सक्नुहुन्छ, pretty pretty girls.
अरू यहाँको लागि waiting गर्दैछन्।
So guys अब चाहिँ हामी एस्केलेटरबाट माथि गइरहेछौँ।
बिग मुभिजमा जाँदैछौँ,
बिग मुभिजमा कुन फ्लोरमा छ? Fifth floor I guess, fifth फ्लोरमा छ।
fifth floor होला।
रविन्द्र कुन फोन हो यो? कुन फोन हो?
यो ऊ चाहिँ Realme 12 Pro Plus।
यो राम्रै हो,
कस्तो राम्रो फोटो आउँछ रहेछ।
होइन?
मेरो भरे यहीँबाट फोटो खिच्देऊ ल।
उसको भ्लगकै लागि गरे हो क्या।
ए ल, मेरो भरे फोटो खिच्देऊ।
ओके, म उसको फोटो खिचिदिन्छु guys.
कस्तो राम्रो आउँछ, त्यहीँबाट खिच्दै न। Excited for Pitambar movie होइन।
सो गाइज he is समिन्द्रको साथी who is very much excited for Pitambar movie.
ये
अनि यो प्रदीपको अरू कुन फिल्म आइरहेछ भनिदेऊ त, अपकमिङ मुभिजहरू?
प्रदीपको अपकमिङ मुभिज पिताम्बर पछि चाहिँ एक्लो छ, एक्लो छ नि, एक्लो छ, एक्लो पछि चाहिँ ऐरी, ऐरी पछि अब लिलीबिली 2, त्यसपछि अनि अब समथिङ समथिङ के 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 आउँदै जान्छ।
ऐरी ऐरी एक्लो, लिलीबिली 2 पनि आउँछ, समथिङ समथिङ आइरहेछ guys. So stay tuned.
तर यो फिल्ममा चाहिँ धमाका हान्नुपर्छ प्रदीपले। पिताम्बरमा चाहिँ खतरा एकदमै दामी हुनुपर्छ पिताम्बर, नत्र गाह्रै छ।
By the way guys, ऊ चाहिँ फर्स्ट डे फर्स्ट सो हेर्न जान्छ।
जहिले हो,
ओके, जहिले हो।
जहिले हो प्रदीपको फिल्म त जहिले पनि हेर्ने गरेको छ, फर्स्ट सो फर्स्ट सो नै हेर्ने गरेको छ।
तिमी स्पेसिफिकली प्रदीपको फ्यान मात्र हो यो मुभीको लागि कि अरू एक्टरको लागि पनि तिमी एक्साइटेड छौ?
सबैजनालाई भेट्न एकदमै एक्साइटेड छु, not for Pradeep पनि सबैलाई भेट्न चाहिँ एकदमै धेरै एक्साइटेड।
एक्साइटेड छौ गाइज। अनि यहाँ चाहिँ गेस्टहरू छ गाइज। सो गाइज यहाँ हुनुहुन्छ हाम्रो स्टार पिताम्बरको तगडा फ्यान समिन्द्र धामी, अनि उसको साइडमा चाहिँ प्रदीप खड्का। यहाँ चाहिँ पिताम्बरको पोस्टर रहेछ guys, which is looking very good.
जाम जाम
So guys अब चाहिँ हामी थिएटरभित्र गइरहेछौँ गाइज। हामी चाहिँ यहाँ ट्रेलर रिलिज इभेन्टको लागि आइसकेछौँ and we are here guys. एकदम भिड छ गाइज, लास्टै भिड छ यार।
तलैपट्टि
अब कुन कुन सेलिब्रिटी छ अब तपाईँहरूलाई हामी देखाउने नै छौँ गाइज। सो let's go, अगाडि जानु। ओके,
चिनिसकेँ मैले हिजो चिने।
सो गाइज अब चाहिँ तपाईँहरूलाई हामी सेलिब्रिटी देखाउँदैछौँ गाइज। अब भित्र गएर जो जो सेलिब्रिटी स्पोर्ट हुन्छ हामी तपाईँहरूलाई देखाउने नै छु guys. So stay tuned.
यो दुनियाँ रमाइलो
लास्टै भिड छ यार।
बहुत राम्रो हुनुहुन्छ अहिले नि होइन?
उहाँको एक्टिङ बब्बाल छ ब्रो।
एक्टिङमा त
गाइज मोडल रहेछ गाइज। मैले उहाँलाई एकचोटि एलओडीमा भेटिसकेको छ गाइज, अस्ति भर्खर मैले उहाँलाई एलओडीमा भेटेको छ। सो गाइज यहाँ तपाईँ देख्न सक्नुहुन्छ होस्टेल 3 को एक्टर पनि आइसक्नु भएको छ। अभियसली होस्टेल 3 होइन,
यता कस्तो आउँछ ठिक छ।
कुल बोय होइन,
अँ
I don't know के म चिन्दिनँ नि त ब्रो। होस्टेल 3 को एक्टर गाइज
to be gamer, to be gamer, to be gamer,
को अरे?
to be gamer.
गेमरहरू, I don't know him but so guys you can see here hostel 3 को एक्टर कुल बोय। गाइज यहाँ देख्न सक्नुहुन्छ तपाईँ पिताम्बरको डिरेक्टर कृष्ण दुर्गा माता। सो गाइज यहाँ हिरोइनको लागि भिड छ guys, as you can see here Supushpa Bhatta and Supushpa Pushpa होइन। So guys you can see here Pramod Agrahari होइन, is a great actor. मलाई उहाँको पर्फर्मेन्स लास्ट मनपर्छ यार। सो गाइज अब चाहिँ हामी थिएटरभित्र गइरहेछौँ। अब चाहिँ एकछिनमा ट्रेलर रिलिज हुन्छ अनि कस्तो लाग्यो हामीलाई ट्रेलर, हामी चाहिँ आफ्नो प्रतिक्रिया पनि दिनेछौँ guys. So stay tuned. So guys एकछिनमा चाहिँ अब ट्रेलर स्टार्ट हुन्छ अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा पिताम्बरको पोस्टर देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो साइडमा कुल बोय हुनुहुन्छ, होस्टेल 3 को एक्टर। अनि यहाँ चाहिँ पछाडि रिपोर्टरहरू पनि हुनुहुन्छ। You can see all the reporter at the back. अब चाहिँ अगाडि हेरौँ गाइज, त्यहाँ चाहिँ फ्ल्यास लाइट भएको ठाउँमा चाहिँ मुभीको हिरोइनहरू बस्नु भएको छ, दिव्या रायमाझी, डिरेक्टर पनि कृषा म्याम अनि सुपुष्पा भट्ट।
अगाडि क्यामेरा अगाडि हिरोहरू सबै बसेको
अनि यहाँ चाहिँ हल अलमोस्ट फुल भइरहेछ गाइज। अब चाहिँ एकछिनमा हाम्रो ट्रेलर स्टार्ट हुन्छ अनि कस्तो हुन्छ हामी चाहिँ प्रतिक्रिया दिन्छौँ guys. So stay tuned, हामी यहीँ दिन्छौँ।
प्रतिक्रिया चाहिँ बाहिर गएर दिन्छौँ।
सो गाइज यहाँ देख्न सक्नुहुन्छ तपाईँ दिव्या रायमाझी ब्लू अनि साइडमा चाहिँ सुपुष्पा भट्ट, अस्ति भर्खर उहाँको फिल्म रिलिज भएको थियो।
फोकस राम्रो रहेछ यार।
अनि यहाँ चाहिँ रिपोर्टरहरू उहाँको इन्टरभ्यू लिँदै हुन्छ।
वाच गरे
Pradeep Khadka the star has arrived guys. यहाँ तपाईँ देख्न सक्नुहुन्छ ओलिभ ग्रिन ज्याकेटमा, ज्याकेट भन्दा पनि ओइ यहीँबाट आउँदै हुन्छ यार। It's coming here Pradeep Khadka.
उता बस्ने क्या, उता बस्ने
कहाँ जाने, यहाँ जाने हो? ओके गाइज यहाँ चाहिँ जाँदै हुन्छ हाम्रो star Pradeep Khadka.
light focus
Guys you can see यहाँ ओलिभ ग्रिन ब्लेजरमा प्रदीप खड्का the star. यहाँ चाहिँ लाइटले त्यो गरिरहेछ गाइज, प्रब्लम लागिरहेछ। ओइ
कहाँ छ? ए
उइ दिव्यदेव। सो गाइज यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो लुटको डिरेक्टर होइन निश्चल बस्नेत,
के
एक्टर टूको डिरेक्टर
एक्टर टूको डिरेक्टर अरे।
डेनी डेन्जरसको
ओके गाइज यहाँ देख्न सक्नुहुन्छ तपाईँ निश्चल बस्नेतलाई, सुस्तिमा दिदीको हस्बेन्ड।
डेनी डेन्जरस भन न, डेनी डेन्जर कस्तो कुनै आएन हेट डेन्जरस क्या, Danny dangerous,
के dangerous, deadly dangerous, hazardous,
Danny dangerous हो क्या। उनीहरू उहाँ गएको क्या फिल्म सुटिङमा छन् कि
माथि होइन
सौगा त्यो पिताम्बर हो, तर
पिताम्बरको पिताजी, पिताश्री।
पी अम्बर
बालेन चस्मा मात्रै रहेछ बालेन।
एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनुहोस् न। यहाँहरूको सबै जय होस्।
सुरु गरेर फेरि
पिताम्बरको ट्रेलर रिलिजमा हामी छौँ।
हल्ला खल्ला जताततै छ, पिताम्बरमय बजार भइरहेछ, माहौल पिताम्बरमय छ। अहिले तपाईँले बाटोमा हिँड्दाखेरि पनि पिताम्बरको केही न केही कुरा देखिरहनु भएको हुन्छ, कहीँ कतै पिताम्बरकै कुरा आइराखेको छ। र जब टिजर आयो, गीत आयो, पिताम्बरले एक किसिमको माहौल बनाएको छ। अब आज तपाईँ ट्रेलर हेर्दै हुनुहुन्छ पिताम्बरको, हेरिसकेपछि तपाईँ आफै भन्नुहुन्छ वाह, Nepali मुभीले एक फड्को चाहिँ मार्यो है, नेक्स्ट लेभलमा चाहिँ आएको छ है।
Wow,
ट्रेलरले त यो कुरा गर्यो भनेदेखि अब मुभीको प्रतीक्षा भन्ने तपाईँहरूकै मुखमा यो कुरा आउनेछ, जुन म विश्वस्त भएर तपाईँलाई भन्न सक्छु। तपाईँहरूले पनि मैले जस्तै नै कुरा अन्त गर्नुहुनेछ, किनकि त्यो लेभलमा ट्रेलर बनेको छ, त्यो लेभलमा फिल्म बनेको छ पिताम्बर। एकचोटि जोरदार ताली सफलताको शुभकामना स्वरूप पिताम्बरका लागि। आधा दर्जनभन्दा बढी फिल्मको निर्माता हुँदै अब फिल्मको निर्देशकको यात्रा र निर्देशनको यात्रा सुरुवात गर्दै गर्दाखेरि चर्चाको शिखरमा कृषा चौलागाई।
Krisha Chaulagain,
नेपालमा मात्र होइन, साउथमा पनि चर्चा छ कृषाको। कृषा बधाई, अझ बढी सफलता मिलोस् मेरो बहिनीलाई, शुभकामना। जुन उद्देश्यका साथ कृषा अगाडि बढेको हो त्यो उद्देश्य ठुलो छ, यात्रा परसम्मको छ। त्यो ठुलो उद्देश्य र त्यो परसम्मको गन्तव्य र त्यो यात्रा चाँडै तय होस्, सफलता मिलोस्, शुभकामना। एकचोटि फेरि पनि जोरदार ताली कृषाका लागि।
Durga Mata,
ठुलो फिल्म, ठुलो ब्यानर, ठुलो Team, त्यही भएर मिलाई मिलाई नभए एकै।
Pradeep Khadka guys, you can see him here.
प्रदीप खड्का,
Pradeep Khadka guys, you can see him here in my blog, the superstar Pradeep Khadka.
मैले थाहा पाए अनुसार प्रदीपजी अस्ट्रेलियाबाट सिधै यो ट्रेलर रिलिजमा आयो। शुभकामना, अझ बढी सफलता मिलोस्, खुसी मिलोस् र स्वागत अहिलेलाई। फिल्ममा हुनुहुन्छ Dayahang Rai, superstar number 1 hero, Saugat Malla, नाममै त्यो ब्रान्ड, अरू केही भन्नै परेन, ताली चाहिँ बजाइदिउँ, उहाँहरू सुटिङमा व्यस्त हुनुहुन्छ।
आउनु भएको छैन?
हामीसँग हुनुहुन्छ ह्यान्डसम हङ्क अनुप विक्रम शाही। हामीसँग हुनुहुन्छ असाध्यै राम्री र अभिनय पनि त्यस्तै राम्रो गर्ने सुपुष्पा भट्ट,
ऊ भनेको इकिताको दाईको साथी हो नि, थाहा छ तिमीलाई? अँ, अनुप विक्रम शाही सिरियसली हो क्या?
त्यस्तै असाध्यै राम्री र अहिले कसैको चर्चा छ त दिव्या रायमाझी।
So Pushpa Bhatta,
म आमन्त्रण गर्छु हामी सबैको अग्रज आदरणीय गौरी मल्ल।
Divya,
म आमन्त्रण गर्छु खतरा अभिनय गर्ने प्रमोद अग्रहरी। म आमन्त्रण गर्छु कलाकारको नाम भन्दा अगाडि अब म केही जोड्दिनँ, सबैजना उत्तिकै खतरा खतरा हुनुहुन्छ। रविन्द्र झा, अब नाम मात्र लिने भए।
guys, you can see here.
Kameshwar Chaurasia, टिका पहाडी, सुलभ पहाडी, सुरवीर पण्डित, सुरवीरजी आउनुहोस्, विशाल पहाडी, गौरव विष्ट, आशिष पुरुष, ललित विष्ट, किशोर भट्ट, विनोद कुमार पौडेल, नारायण काफ्ले, रविन्द्र भट्टराई, सुरक्षा पन्त, आर्यन सिगदेल।
ओए अस्ति मैले कलेजमा भेटेको उहाँलाई।
ल हेर्नुहोस्, अब नाम आउँछ र अब आउँदै हुनुहुन्छ दिव्यदेव पन्त।
गौरव भट्ट,
अभिनय पनि त्यस्तै गर्ने, आवाज पनि त्यतिकै ओजिलो,
दिव्यदेव पन्त,
दिव्यदेव पन्त। र अब बाल कलाकारतर्फ म लागे अर्णव घिमिरे, अर्णव बाबु, प्रयुष दत्त सुवेदी, आद्या लामिछाने, आरोह चौलागाई, सुप्रोल बुढाथोकी अनमोल।
Arnab,
यो हो कलाकार टिम।
not KC.
अझ धेरै हुनुहुन्छ, कतिपय त छुट्नुभयो होला भन्ने मलाई लाग्छ। जो जो छुट्नु भएको छ हाम्रो टिमले सम्मान स्वरूप ताली बजाइदिउँ न। पिताम्बर टिमलाई यो ताली।
Guys, the trailer is about to start होइन। अब हेरौँ कस्तो छ trailer. We are very much excited about the trailer. Let's see. Just bit and pieces record गर्छु क्या, जस्ट बिट एन्ड पिसेसमा क्या, थोरै थोरै सिन मात्र।
अहिले हालिहाल्छ।
Man, this is
मेरो पितामरलाई जिउँदै निलेर पेटमा पचाएर मुखबाट उकाल्ने एनाकोन्डाहरूको राज छ यहाँ।
धेरै गरियो।
कस्तो लाग्यो?
डाइनामिक।
मैले तपाईहरुलाई ट्रेलरको बारेमा, तपाईहरुले ट्रेलर हेर्नुभन्दा अगाडि नै भनेको थिएँ नेक्स्ट लेभलको छ भनेर। सबै क्यारेक्टरलाई हेर्नुहोस् त, उत्तिकै स्पेस दिइएको छ जस्टिफाई गर्ने क्यारेक्टर। सबैजना वाउ फ्याक्टरमा हुनुहुन्छ, बवाल काम देखिया छ। मल्टी स्टारर फिल्ममा सबै स्टारहरूलाई उत्तिकै रूपमा स्थान दिएको छ। ताली त जोरदार बज्नै पर्ने हो पिताम्बरको सफलताका लागि। भोलि गएर यो सफलता इन्डस्ट्रीको सफलता हुन्छ, देशको सफलता हुन्छ, देश चिनाउने एक फिल्म बन्न सक्छ र सो उद्देश्य पूरा गर्न सफल होस् पिताम्बर। सफलताको शुभकामना पिताम्बरलाई। नयाँ वर्षको शुभकामना स्वरूप 29 गतेबाट वर्ल्ड वाइड रिलिज हुँदैछ र सफलताको नयाँ उचाइ नाप्छ भन्ने मलाई लाग्छ, नयाँ इतिहास कोर्छ भन्ने मलाई लाग्छ। सो उद्देश्य पूरा गर्न सकोस्। र साउथमा पनि उत्तिकै चर्चा छ अहिले, किनकि साउथका नाम चलेका टेक्निसियनहरूले यो फिल्ममा काम गर्नुभएको छ र उहाँहरूले पिताम्बरको चर्चा गर्नुभएको छ, कृषा चौलागाईको डाइरेक्सनको चर्चा गर्नुभएको छ, ओभरअल मुभीको चर्चा गरिरहनु भएको छ। भनेपछि उतातिर पनि नेपाली फिल्मको चर्चा सुरु भइरहेछ। Thank you दाइ, धेरै धेरै धन्यवाद दिनेश दाइलाई। Thank you. हस् दाइ, अब प्रिमियरमा भेटौँला। अब निश्चलका कुरा।
नमस्कार सबैजनालाई। म यहाँ किन छु पनि थाहा छैन, पुर्दाले बोलाउनु पनि ट्रेलर हेर्न आएको थिएँ। यहाँनिर दाइले ल शुभकामना दिनु भनेर भन्नुभयो। शुभकामना त सधैँ नै छ होइन। मेरो फिल्मको जर्नीमा पुरु दाई एकदमै धेरै अगाडिदेखि हुनुहुन्छ। जुन बेला फिल्म लुट बनाएको थिएनौँ त्यो बेला पनि पुरु दाईले नै काम गरिरहेको एउटा फिल्ममा म असिस्टेन्टको रूपमा पुगेको थिएँ। कति कति कुराहरू छन् जुन मलाई यतिको सेपअप गर्नको पछाडि चाहिँ पुरु दाईले बोलेका कति कुराहरू छन् त्यही सेटमा त पुरु दाईलाई थाहा छैन होला, तर म त्यो एउटा किचकिचे क्ल्याप हान्ने केटा थिएँ होइन, जसले चाहिँ पुरु दाईले काम गरिरहेको बेला बिच बिचमा के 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 सोधिरहेको हुन्थ्यो र दाईले कहिले धेरै जसो झर्को नभए कहिलेकाहीँ चाहिँ के के सोध्छ भने जसरी पनि आन्सर दिनुहुन्थ्यो। तर त्यो सबै मेरो लागि चाहिँ प्रेरणादायी थियो होइन। तर पछि पुरु दाईसँगै नै फिल्ममा काम गर्ने मौका पाएँ अनि एकदमै खुसी लागेको छ आज। त्यही भएर अघि पुरु दाई यहाँ प्रोग्राममा आएर भर्याङमा पनि बस्नलाई पनि एकदम उहाँलाई समस्या थिएन होइन। अनि मैले ठ्याक्क त्यो देख्ने बित्तिकै दाइ प्रड्युसर हो भनेको, सहनिर्माता भन्दै हुनुहुन्छ दाइले।
को प्रोड्युसर
सो त्यही भएर पनि यहाँ सायद हामीहरू जतिजना पनि ट्रेलर हेर्न बसेको छौँ त्योभन्दा धेरै एक्साइटेड मैले आज पुरु दाइलाई नै देखेँ होइन। उहाँ पुरु दाइ आफै एक्साइटेड हुनुहुन्छ, सो यो राम्रो चिज पनि हो। अब धेरै नबोलौँ होइन, धेरै जति बोल्यो भने बोल्ने चिज त आइ नै रहँदो रहेछ। सबभन्दा पहिला चाहिँ शुभकामना सबै एक्टर्सहरू होइन। मलाई चाहिँ एकदमै पर्फर्मेन्स एकदमै राम्रो लागेको छ सबै एक्टर्सहरूको। अनि त्यसमाथि मलाई भनौँ न एकदमै मनपर्ने सबै नै कलाकारहरू रहेछन् होइन। प्रदीप, दया दाई, सौगत दाई, दिव्यदेव, दिव्या, हाम्रो प्रभुजी, सुपुष्पा र को को हुन्छ हाम्रो गौरी दिदी पनि त्यहाँ सेतो कपाल लगाइरहनु भएको छ होइन।
अनुप
सो सबैजनाको पर्फर्मेन्स एकदमै राम्रो लागेको छ मलाई। पुरु दाइले बनाउँदाखेरि चाहिँ सायद दाइलाई मनपर्ने जनर पनि खिच्नलाई चाहिँ एकदम यस्तो अलिकति स्टाइलिस सर्टहरू, अलिकति स्टाइलिस वे अफ मेकिङ दाइलाई मनपर्छ, त्यही भएर यसमा त्यही भएर पनि लगानी गर्नुभयो कि जस्तो लागिरहेछ। होपफुली मलाई ट्रेलर हेर्दाखेरि चाहिँ एउटा फुल पावर प्याक्ड फिल्म हो कि भन्ने लागिरहेछ होइन। टिजर ट्रेलरहरू एकदमै राम्रो आएको छ यसको। मलाई यति मात्र हो, अब यो भन्नु हुने हो नहुने हो थाहा छैन, तर जहिले पनि फिल्म भनेको चाहिँ I think screen play दह्रो भयो भने चल्छ होइन। अनि जब हलमा यो फिल्म आउँछ यो टिजर र ट्रेलरले हलसम्म मान्छे तान्छ जस्तो लाग्छ। हलमा आइसके पछाडि स्क्रिन प्ले एकदमै इन्ट्याक्ट छ भने चाहिँ डेफिनेटली यो फिल्मले एकदम राम्रो गर्छ होला। मेरो एकदमै धेरै शुभकामना छ। अरू नरेश दाइले बोलेकै छ होला त धेरै। Thank you.
Thank you, धेरै धेरै धन्यवाद निश्चललाई। कतिपय कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि सबैलाई सम्मान गरेर अगाडि त बोलाउँछौँ, तर फेरि त्यो सम्मान नपुग्ने पनि हुन्छ क्या, ठाउँको आधारमा पनि, कतिपय कुरा समयको कुराले पनि, धेरै कुराले गर्दा। त्यही भएर सबैमा सम्मान छ। यहाँहरू सबैलाई राम्रो काम गर्नुभएको छ। अब म यहाँ छोटो छोटो कुराहरू बुझ्छु उहाँहरूको।
कोल बोय
पिताम्बरको कुरो, पिताम्बरमय भएको छ। नयाँ वर्षको शुभकामना स्वरूप यो फिल्म आइराखेको छ। हामीले ट्रेलर हेरिहाल्यौँ, त्यति धेरै मेहनत गरेको छ एक्सनमा, यो मैले थाहा पाएँ। अब यही मुभीका लागि भनेर बडी फिटनेस मेन्टेन गर्ने र बडी बनाउने काममा अब मैले अनुपको त कुरो गर्नै परेन, सदाबहार मान्छे होइन, सधैँ बडी उसको सिक्स प्याक त कुनै प्रब्लम नै भएन। तर सौगात मल्लले यही मुभीका लागि भनेर जिम सुरु गरेर अझ बढी राम्रो ज्यान बनाएको भनेपछि कति धेरै डेडिकेसन छ सबै कलाकारलाई, कति धेरै लगाएको छ भन्ने कुरा हो। त्यही भएर सबैलाई सम्मान, सबैको कामलाई। र अब यता प्रमोदलाई भेटिएको थिएन, आज भेटियो। छोटो कुरो प्रमोदको।
नयाँ वर्षको शुभकामना। दाइले छोटो भनिहाल्नु भयो, जय पिताम्बर।
Thank you, जय पिताम्बर। अब उभिँदैखेरि थाहा हुन्छ, स्क्रिन धपक्कै बल्छ, डरलाग्दो काम अब के हुन्छ भन्ने कुरो। अब आदरणीय दिदी गौरी दिदी।
Thank you Naresh. First of all आजको यो पिताम्बरको जुन ट्रेलर हामीले हेऱ्यौँ, वास्तवमै एकदमै राम्रो बनेको छ क्रिसा। पुरुले आफ्नो पुरा इन्टायर आफ्नो फिल्म जर्नीको पुरा एकदम फ्रस्ट्रेसन चाहिँ यसैमा देखाएको जस्तो मलाई फिल भयो है। यति मेहनत गरेर काम गर्नुभएको छ। अब धेरै अगाडिको समयदेखि हामी एउटै फिल्डमा थियौँ, तर वास्तवमै राम्रो छ। र अनि thank you so much, यति राम्रो प्रोजेक्टमा मलाई पनि एउटा फिलरको रूपमा चाहिँ तिमीहरूले सम्झेछ। Thank you so much. अनि यस, जय पिताम्बर, गुड लक।
म पिताम्बर।
तिमी हो?
जय पिताम्बर। दिदीको आशिष लाग्छ। अभिनयकी खानी, अदाकी रानी गौरी दिदी। अब यहाँ जतिखेर पनि नाम आउने क्रममा पुरुषोत्तम प्रधानको नाम त आइरहेको छ, तर पुरुषोत्तमले नै मलाई के भनेको थियो भन्दा, दाइ मलाई अगाडि चाहिँ नबोलाउनुहोस् है, पछिल्लोचोटि भनेको थियो। पुरुषोत्तम आऊ, मेरो भाइलाई म कहाँ नबोलाइकन सक्ने भए त। अब पुरु मेरो पनि ऊ बेलादेखि इमेज च्यानलदेखिको नाता हो, जतिखेर पुरु यङ थियो, जवान थियो, कपालबाट थाहा हुन्छ। ओके, कहिलेकाहीँ मैले पनि जोक गर्न जानेको छु कपालको कुरामा चाहिँ। ओके, अब मभन्दा अग्लो कदको असाध्यै प्यारो मान्छे, सर्वप्रिय दिव्य देवका कुरा।
दिव्य।
धन्यवाद। उपस्थित सम्पूर्णमा नमस्कार। धेरै लामो चाहिँ नबोलौँ होला, तर अब 10 दिन बाँकी छ, मुटुको ढुकढुकी दिनदिनै बढै छ होइन। आज विशेष गरी दुईजनालाई चाहिँ म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो प्यारो डिरेक्टर क्रिसालाई चाहिँ हामीले के भन्छ यति धेरै इन्टरभ्युजमा होइन उहाँको तारिफ गरेका छौँ, उहाँलाई जति तारिफ गरे पनि कम हुन्छ। तर दुईजना व्यक्तित्व जसले चाहिँ यो पिताम्बरमय माहौल बनाउनको लागि अहोरात्र तन मन धन सबै लगाएर खटिराख्नु भएको छ, विशालजी हाम्रो प्रड्युसर र हाम्रो प्यारो दाई आदरणीय दाई पुरु दाई, उहाँलाई एकदमै धेरै मनैबाट धन्यवाद भन्न चाहन्छु। र उहाँले रिप्रेजेन्ट पनि गर्नुहुन्छ, हाम्रो नेपथ्यमा बसेर काम गरिराख्नु भएको धेरैजना हुनुहुन्छ होइन, ठुलो टिम छ, एकदमै दिनरात खटिएर लागिराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई धन्यवाद। अस्ति विशालजीले भन्नुभएको थियो पुरु दाईलाई त हाम्रो टिमले यो पिर्का लाएर सलामी दिनुपर्छ भनेर होइन, र पुरु दाईलाई मात्र होइन तपाईँलाई पनि विशालजी त्यस्तै लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद and thank you so much for the support. Thank you.
जय पिताम्बर। र अब पुरुका कुरा। पुरु आज त बोलौँ।
त्यो गाह्रो काम दिनुहुन्छ। धन्यवाद सबैलाई, उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। अनि बिहाइन्ड the scene बसेर काम गर्नु रहनुभएका हाम्रा टेक्निकल टिमका साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
बाँकी चिज त म के भन्नु, हामी सँगै देखेँ, अहिले भर्खर हेरेँ। त्यो वास्तवमा सबभन्दा खुसीको विषय यो छ कि म यो टिममा जुड्न पाएँ, त्यही मेरो लागि धेरै ठुलो कुरो हो। अरू म केही भन्न चाहदिनँ किनकि मलाई डर पो लागिसक्यो।
म पिताम्बर।
रविन्द्रजीको यो कुरोपछि अब म आँटिलो निडर निर्माता भन्छु। विशाल, जस्तो नाम त्यस्तै काम। र विशालले गरेको सामाजिक पाटोको काम पनि छन्, अर्कोचोटि त्यो प्रसङ्ग उठाउला। अब विशालका कुरा।
धन्यवाद दाइ। सबैभन्दा पहिला त यस हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो अमूल्य समय छुट्याएर यस कार्यक्रममा आइदिनु भएको सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद। र त्यही माथि पनि अझै आफ्नो बहुमूल्य समय छुट्याएर आउनुभएको पत्रकार साथीहरू, संसारमा सबै मान्छेको एउटा एउटा लत हुन्छ। मलाई मेरो दिदीको मायाप्रतिको लतले यो क्षेत्रसम्म लिएर आयो होइन।
ओ Lovely man.
जिन्दगीमा मैले बच्चेदेखि सिकेको कुरा भनेको घरको परिवारलाई थोरै समय दिइन्थ्यो र बाहिर जुन क्षेत्रमा आफू बढी लाग्यो त्यो आफ्नो परिवार भनेर अँगालेर हिँडेको एउटा योद्धै जस्तो तरिकाको काम भयो मेरो जिन्दगीभर। र पछिल्लो समयमा चाहँदा नचाहँदै, हुँदा नहुँदै, मिल्दा नमिल्दै चलचित्र क्षेत्रको मलाई बडो माया लाग्न थालेको छ। हेर्नुहोस्, चलचित्र पिताम्बर एउटा आफ्नो ठाउँमा छ, चलचित्र क्षेत्र विकासभित्रको एउटा पक्ष भयो, तर सम्पूर्ण चलचित्रकै मलाई माया लाग्छ। सबैजना मिलेर चलचित्र क्षेत्रलाई जोगाएर एउटा ठुलो च्यालेन्ज छ यो चलचित्र क्षेत्रलाई। नराम्रा विसङ्गतिहरू पनि धेरै छन् होला, त्यो मलाई भन्दा बढी तपाईँहरूलाई थाहा होला। यी सबै कुरालाई मलमपट्टि गर्दै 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 गर्दा एउटा यस्तो स्थानमा पुगेको यो आँखाले हेर्न चाहेको छ, अवश्य पनि पुरा हुन्छ। आमा पाथिभराको कृपा रहोस्। टिजर कस्तो, ट्रेलर कस्तो, गीत कस्तो भन्ने कुरा अब हामीले तारिफ गरिरह्यौँ भने धेरै तारिफ होला, त्यो तपाईँहरूले नै भन्नुहोला, अथवा आज बेलुका सबैको फेसबुक र ट्विटर अथवा इन्स्टाको वालमा हामीले देख्न नै पाउँछौँ होला।
जय पिताम्बर र सफलताको शुभकामना, सोच अनुसारको सफलता मिलोस् विशाललाई यो शुभकामना। अबका लागि ह्यान्डसम हङ्क अनुप विक्रम शाही।
सबैजनालाई नमस्ते। अब सबैले आफ्नो कुराहरू भनिहाल्नु भयो, म एकदम सर्ट टाइम लिन्छु। दिव्यदेवले भने जस्तै I do agree, उहाँले भन्नुभएको कुरा सबभन्दा ठुलो श्रेय हाम्रो प्रड्युसर साहब जान्छ विशाल दाई, अन्त त्यसपछि पुरु दाईलाई। अब कृष्ण म्यामसँग त इन्टरभ्यूमा पनि हजुरले देखिरहनु भयो होला, हामीले धेरै तारिफ गरेको छ। सबसे सिरियसली भने के अरे विशालजीलाई चाहिँ एकदम ठुलो श्रेय जान्छ, किनभने उहाँ नभएको यो मुभी हुँदैन थियो र हामी यसरी बसेर पनि यसको बारेमा कुरा गर्दैनथ्यौँ होला। So thank you very much for believing in me. To all my colleagues, thank you very much. It was a good movie, एउटा फ्यामिली वातावरणमा मुभी सक्यो। All the seniors, all the हाम्रो हजुर हुनुहुन्छ, thank you very much once again and have a great evening. Thank you very much once again.
Thank you. अझ बढी सफलता मिलोस् मेरो भाइलाई अनुपलाई। अब डिरेक्टर साहबको कुरा सुनौ, लास्टमा बोल्ने। पहिला हेर्नुहोस् डिरेक्टर साहबको मन हेर्नुहोस् त, आफ्नो बोल्ने पालोमा पनि पहिला कलाकारलाई दिउँ, लास्टमा म बोल्छु भनेर। एकछिन फेरि पनि सफलताको शुभकामना कृषालाई। अन्तिममा गएर फेरि सफलताको जस जाने भनेको डिरेक्टर साहबलाई नै हो र त्यो जस आउँछ। अब यता आए
सुपुष्पा।
सुपुष्पा, मिठो स्वरले गीत गाउँदै केही भन्ने हो कि आज? असाध्यै राम्रो गीत गाउने गायिका पनि हो है सुपुष्पा। हो हो।
सुनाउ।
अनि फेरि कम गाउने चाहिँ होइन नि फेरि यता दिव्या पनि। बरु पिताम्बरकै गीत अलिकति गुनगुनाइदिने हो कि? यति राम्री दुई परीहरूले गाउँदा कस्तो सुनिन्छ होला, ल सुन्नु त।
मलाई त गीत गाउन आउँदैन त्यति। सुपुष्पा दी हजुर प्लिज। ल सँगै सँगै गाउँ।
गीत गाउनेमा अर्को महारथी भनेको चाहिँ गौरी मल्ल दिदी पनि हो। उहाँका त गीतै रेकर्ड छन्।
उहाँको अगाडि हामीले गाउँदा त अलि डिसरेस्पेक्ट भयो। यति राम्री छौ कि भन्ने साध्य छैन, मेरो मायामा मलाई देऊ, मलाई तिम्रै
ल धन्यवाद।
म त फ्यान भएँ यार, भएन।
कसको फ्यान? दिव्याको फ्यान?
होइन, त्यहाँ गीत
हो
ओके,
छ कि तिमीलाई थाहा छैन?
ल जे होस्,
गीतको फ्यान।
गीतैको ना ऊ छ।
म चाहिँ नाच्छु है, ल गाउँ।
म त फ्यान भए।
प्रदीप!
हेर्नुहोस् पिताम्बरमा तपाईँलाई एक्सन देखिरहनु भएको छ, इमोसनका कुराहरू पनि छन्, रमाइलो पनि छ है भनेर यो जोडेको हो। माया प्रेम लभ त आफ्नो ठाउँमा छँदै नै छ। कम्प्लिट प्याकेज हो यो पिताम्बर। हेर्ने मान्छेको पैसा असुल, समय सदुपयोग र नेपाली फिल्म यो लेभलमा पनि बन्छ है भन्ने हिसाबमा एउटा मानकको रूपमा बनाएको फिल्म हो पिताम्बर। र अबका लागि नायिका द्वयका कुरा सुन्नुपर्छ। सबैभन्दा पहिला सुपुष्पा आफ्ना कुरा राखौँ।
हजुर नमस्ते सबैजनालाई, thank you सबैजना आइदिनु भयो। हजुरहरूको बिना त फिल्म चल्ने यो हुने त्यो हुने भन्ने कुरा नै फिक्का होला है। पत्रकारिता, पत्रकार साथीहरूले त गर्दा नै फिल्मलाई हामी अगाडि बढाउन सक्छौँ। दुईजना चाहिँ के भन्छ एउटै रथको दुईटा पाङ्रा भने जस्तै नै भयो है। Thank you so much हजुरहरू आइदिनु भयो, एकदमै खुसी लाग्यो। अब ट्रेलर हेरिहाल्नु भयो, कस्तो लाग्यो हजुरहरूलाई?
दामी!
अब सबै कुरा दाइले अनि यताबाट सबै आइसक्यो, मैले भन्न बाँकी केही पनि रहेन। तर यति चाहिँ भन्छु कि ट्रेलर, टिजर अनि गीतले जसरी हजुरहरूलाई निराश पारेको छैन, त्यस्तै गरी फिल्मले पनि निराश पार्ने छैन। एकदमै राम्रो फिल्म बनेको छ, आएर हेर्नुहोस् भन्छु। अनि तपाईँहरूबाट सबैजनामा सूचना पनि जाओस्। Thank you.
Thank you.
ए अनि लास्टमा चाहिँ अब फर्स्टमै भन्नुपर्ने लास्टमै भए पनि भनिहालेँ, thank you so much Vishal दाई अनि कृषा दिदी र पुरुषोत्तम दाई, thank you so much. म यत्रो ठुलो टिमको एउटा सानो पात्र भए पनि हुन पाएको छु फिल्ममा, एकदमै खुसी लाग्यो। Thank you so much हजुरहरूलाई।
अब सुपुष्पापछि दिव्याका कुरा।
हेलो, नमस्ते सबैजनालाई।
नमस्ते।
यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। आज मैले यो ट्रेलर फर्स्ट टाइम हेरेँ र म यस्तो एक्साइटेड छु चैत्र 29 को लागि होइन। अनि आशा गर्दछु कि हाम्रो दर्शकहरू पनि उत्तिकै एक्साइटेड हुनुहुन्छ चैत्र 29 को लागि। अब त्यही हो, छोटो मिठो राख्छु म, तर अभियसली thank you त भन्नु परिहाल्यो हाम्रो कृषा दिदी, हाम्रो विशाल सर अनि हाम्रो पुरे सरको लागि। यो यस्तो ठुलो ग्रान्ड प्रोजेक्टको एउटा पार्ट हुन पाएकोमा म धेरै धेरै धन्य छु। अनि त्यही हो, जय पिताम्बर, जय नेपाली सिनेमा।
सुपरस्टार प्रदीप खड्काका कुरा।
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। फिल्मले जब बोल्छ त्यसपछि आर्टिस्ट अरू मेकरले खासै धेरै बोल्न पर्ने अवस्था आउँदैन होइन। फिल्म साँच्चीकै दमदार छ भन्ने कुरा टिजर, गीत, ट्रेलरले देखिसक्यो। मेकरको मेहनत चाहिँ बिना स्क्रिनभन्दा पछाडिको मेहनतको कुराहरू चाहिँ हामीहरू गर्न सक्छौँ। कति हामीहरूले केही पनि नभनिकन गर्मी, जाडो, खाना, सुत्न केही नभनिकन मेहनत गरेका छौँ। त्यो चिज आउटपुट देखियो भने मात्रै म्याटर गर्छ र सायद आउटपुट देखिएको पनि होला। तपाईँहरूले यही चिजलाई चाहिँ नेपाली फिल्म अगाडि कसरी जानुपर्छ भनेर न्यारेसन सेट गर्नलाई पनि तपाईँहरूको एउटा ठुलो योगदान हुन्छ। यो सालको ओपनिङ एकदमै राम्रो भयो वैशाख जेठदेखि नै। अब यो सालको क्लोजिङ झन् धेरै धमाकेदार होस्, नेपाली फिल्म इन्डस्ट्रीको लागि यादगार साल रहोस्, त्यही विस गर्दै टिमलाई thank you so much. पुरुदाई, विशालजी, हाम्रो होल कास्ट, कृषादी, सबैजनालाई thank you so much. अनि हजुरको उपस्थितिको लागि पनि once again thank you so much.
Thank you. अझ बढी सफलता मिलोस् प्रदीपलाई, शुभकामना।
सम्पूर्णलाई नमस्कार, धन्यवाद सबैजना आइदिनु भयो। हाम्रो कार्यक्रम अलिकति लेट पनि भयो, त्यसको लागि एकचोटि फेरि सरी भन्न चाहन्छु। हामी सबैको कारणले गर्दा थोरै लेट भयो, I'm so sorry. हामीले जति मेहनत गर्न सक्थ्यौँ त्यो गरिसक्यौँ र जति मेहनत अझ गर्नुपर्ने छ त्यो पनि हामी निरन्तर गरिरहेको छौँ। अब जे बोल्छ चलचित्रले नै बोल्छ। हामीले आत्मसमर्पण गरिसक्यौँ दर्शक सामु। अब 29 गते त्यसको रिजल्ट आउँछ। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, लेखिदिनु होला आफ्नो फेसबुकमा, किनभने सिनेमा जति नै करोड खर्च गरेर बनाए पनि त्यो दर्शक समक्ष पुगेन, रिच गर्न सकेन भने दर्शकहरूले थाहा पाउनुहुन्न। सो हामी एकअर्काको दायित्व बन्छ एकअर्कालाई सहयोग गर्ने, त्यसैले दिल खोलेर सहयोग गरौँ, सपोर्ट गरौँ। र मेरो टिममा रहनुभएको सम्पूर्ण कलाकारहरूलाई एकदमै धेरै धन्यवाद, किनभने सबैले मलाई सुरुमै यो चलचित्र एकदमै गाह्रो हुनेवाला छ, यति धेरै जम्बो टिम एकै ठाउँमा पोसिबलै छैन भन्नुभएको थियो, तर सबैले एउटै फ्यामिली मेम्बर, एउटै घरको मान्छे जसरी सपोर्ट गर्नुभयो। Still we all are together, हामी हरेक कुरामा सँगै छौँ र फ्युचरमा पनि यो टिमसँग काम गर्न पाइयोस्। Thank you so much. अनि त्यस्तै गरी पुरुषोत्तम दाई, जसले कहिले पनि मलाई डाउन हुन दिनु भएन, लो हुन दिनु भएन, जतिखेर पनि हामी गर्न सक्छौँ म्याम, हामी गरौँ भनेर सधैँ साथमा हुनुभयो। Thank you so much दाई। र मेरो भाइ, यदि संसारमा मेरो लागि लिभिङ गड कसैले देखाएको छ भने त्यो मेरो भाइ हो, जसले मेरो हरेक सुख दुःखमा साथ दिन्छ, मेरो हरेक गल्तीलाई माफ गर्छ, मेरो हरेक चोटि म लडेको छु भने मेरो हात समाएर उठाउँछ। त्यसैले अघि उसले मलाई I love you भन्यो, I love you too my. होइन। र मिडियाकर्मीहरूलाई यति धेरै धन्यवाद कि तपाईँहरूले सानो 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 कुरालाई पनि राम्रो गरी पिताम्बरमय बनाइदिनु भएको छ, न्युजहरूमा पनि एकदमै राम्रो पोर्ट्रे गरिदिरहनु भएको छ। तपाईँहरू सबैलाई पनि I love you all, thank you so much.
Love you too.
धेरै धेरै बधाई, अझ बढी सफलताको शुभकामना कृषालाई।
केटी हल्का हल्का फुच्ची छे अनि थोरै थोरै छुच्ची छे, तर लास्ट च्वाक छे यार।
You can see the star behind me. Pradeep Khadka.
म यहाँ सबैबाट एउटा खिच्दैछु ल।
कति गरेको
ल
भयो के सबै पाले पिलो के रेजिना भयो कि भयो भयो, बस सबैजना एक एकजना, ल एक एकजना ल।
भइरहेछ कि भिडियो। कामको अप्रिसिएसन हुँदाखेरि त डेफिनेटली एकदम एक्साइटेड भइहाल्छ। अब युट्युबमा कस्तो खालको फिडब्याकहरू आएको छ, हाम्रो सोसियल मिडियामा कस्तो खालको फिडब्याकहरू आएको छ, त्यो हेर्न बाँकी छ। I'm really very excited, looking forward. New इयरमा आउँदैछ, सबैजनालाई इन्भिटेसन भयो। न्यु इयरमा पिताम्बर हेर्न नचुकाउनु होला
एक्सनको कुराकानी गर्ने हो भने प्रदीप खड्काले निकै बवाल एक्सन गर्नुभएको छ भनेर धेरैले प्रतिक्रिया दिनुभयो क्या है।
है।
तपाईँलाई त्यस्तो लागेन मैले भ्याङ्करै गरेछु भने?
मेहनत गर्ने कुरा मेरो पार्टबाट चाहिँ मैले 100% मेहनत गरेको छु होइन। अझै आगामी दिनमा अझै त्योभन्दा बढी च्यालेन्जिङ रोलहरू आउँदा अझै गर्नेछु। अहिलेको लागि पिताम्बरको मेहनत चाहिँ up to the point भयो कि भएन तपाईँहरूले हेरेर जज गर्नु होला।
जस्तो अस्ट्रेलियाबाटै आउनुभयो तपाईँ टिजर ट्रेलर रिलिजको लागि?
यो 29मा एउटा ग्ल्याम नेपालको ऱ्याम्प वक थियो, एज अ सो स्टपर राइनोलाई रिप्रेजेन्ट गरेर गएको थिएँ। यहाँ आइपुग्दै पुग्दैन भइरहेको थियो, ठ्याक्कै टाइममा आइपुगेँ।
हजुर, अब चलचित्रको बारेमा के भन्नुहुन्छ अन्तिममा? रिलिज डेट पनि नजिकै आउँदैछ।
फिल्म यो साल नेपाली फिल्मको लागि एकदमै राम्रो इयर रह्यो। वैशाख जेठदेखि राम्रोसँग फिल्महरू चलेर अहिले यो इयरको क्लोजर पनि एकदम धमाकेदार क्लोजर भयो भनेदेखि चाहिँ सायद हामी सबैजनाको लागि राम्रो हुन्छ होला, फिल्म इन्डस्ट्री स्टेक राख्नेहरूको लागि।
हस्, thank you very much.
So guys, we just watch the trailer of Pitambar होइन, which is looking too good man. एकदम लार्ज स्केलमा बनेको फिल्म जस्तो देखिरहेछ। ट्रेलर हेर्दाखेरि चाहिँ मजाको, हरेक एक्टरको स्क्रिन प्रेजेन्स त दामी छ, डायलगहरू पनि राम्रो छ।
बवाल छ यार, hard hard
I am loving the action scene of Pradeep Khadka होइन, प्रदीप खड्काको एक्सन सिन खतरा छ and rest of the actor पनि राम्रो देखिरहेछ। अनि अपार्ट फ्रम प्रदीप खड्का मलाई सुरक्षा पन्तको हुन्छ नि, उसको आँखाले बोल्छ क्या, मलाई त्यस्तो फिल हुन्छ क्या, उसको एक्टिङ चाहिँ उसको आँखाले पनि गर्छ अनि उसको एउटा छुट्टै स्क्रिन प्रेजेन्स छ मलाई लाग्छ।
बवाल छ।
So I love the trailer, it's more like 4 out of 5 for me.
मेरो लागि पनि त्यही 5, म त 5 आउट 5 किन भन्दाखेरि एक्सपेक्टेसन पनि राम्रै थियो, मिट पनि गऱ्यो र यस्तो अहिले नेपालमा बनेको थिएन, बन्यो, त्यही हो।
एक्चुली म आउँदाखेरि मेरो कुनै पनि एक्सपेक्टेसन थिएन क्या, म जिरो एक्सपेक्टेसन लिएर आएको थिएँ। So when I watch the trailer I just love it क्या, एउटा हुन्छ नि फेरि फेरि गएर हेर्ने टाइपको ट्रेलर छ। So we are waiting for the movie to release होइन, मेबी नेक्स्ट विक रिलिज भइरहेछ होला, नेक्स्ट विक या 10 दिनपछि रिलिज भइरहेछ। So will be watching the movie again, अनि कस्तो मुभी छ भनेर फेरि चाहिँ डिटेलमा भन्ने नै छु।
अनि के अरे आइसक्यो बुढा सुब्बामा चाहिँ ट्रेलर आइसक्यो, अनि नयाँ गीत पनि आउनेवाला छ त्यो पिताम्बरको, त्यो झन् बवाल छ।
Okay guys, next week Tuesday चाहिँ अर्को गीत रिलिज भइरहेछ पिताम्बरको, एकदम राम्रो क्याची गीत छ।
गीत कति राम्रो हो यार है, राम्रो छ है त्यो, क्याची क्याची छ, क्याची छ,
मसँग चाहिँ एउटा सानो क्लिप छ, म चाहिँ त्यो क्लिप अट्याच
क्लिप छ, उसले हाल्छ।
मलाई प्यार।
गरिदिन्छु।
केटी हल्का हल्का फुच्ची छे अनि थोरै थोरै छुच्ची छे, तर लास्ट च्वाक छे यार।
So guys, it was a nice trailer event अनि मजा आयो। उसले चाहिँ फर्स्ट टाइम प्रदीप खड्कालाई भेट्यो, उसको सपना पुरा भयो एन्ड मजा आउँछ नि त यार कोही इन्सपिरेसनलाई भेट्दाखेरि।
होइन सपना त पुरा त्यस्तो भन्दा पनि मलाई हेर्ने भेट्नै मन थिएन एक हिसाबले, किनकि एक्सपेक्टेसन भएर रियालिटी हुन्छ नि त, किन भेट्ने टाइपको क्या। अब सपोर्ट एक हिसाबले मन पराउने मतलब राम्रो मान्ने कुराहरू छुट्टै हुन्छ नि त, त्यो भइरहेको छ। तर अब किन भेटिराख्ने भन्ने कुरा भइरहेको थियो। तर एकचोटि चाहिँ अब यसो माहौल चाहिँ मिल्यो। अब जाउँला जस्तो अस्ति थियो होइन, अस्ति त्यो क्यान्सल भयो रिलिज इभेन्ट, अनि आज रिलिज भयो कि आज त आज जाउँ भन्ने भयो, आयो हिरोसँग आज कन्टेन्ट रमाइलो होला।
So guys, it was a lovely moment at the theater होइन, मजा आयो ट्रेलर हेरेर गाइस। तपाईँहरू पनि युट्युबमा गएर हेर्न सक्नुहुन्छ पिताम्बरको ट्रेलर, राम्रो मुभी बनाएको छ। अब छिटै नै 10 दिनपछि मुभी पनि आइरहेछ थिएटरमा, सो गएर आफ्नो नजिकको थिएटरमा मुभी हेरिदिनु होला guys. Love and support Nepali movie. So यति भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु म। So yes, Captain signing up from the vlog guys. Thank you for watching the movie, thank you for watching the video, thank you for all the love and support. I'll be back again with new video. Till then, stay safe, take care, bye, good night guys, good night.